नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा आएर राम्रोसँग पढ्नुहुनेछ है त, पढ्न सक्नुहुनेछ है त। र तपाईले यदि केही कुराहरू जान्नुभएको छैन भने तपाईले हाम्रो च्यानलमा आएर खोजी खोजी आफूले नजानेका विषयहरूको भिडियोहरू हेर्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट भरपुर फाइदाहरू उठाउन सक्नुहुनेछ है त। ल, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला हैन। र आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई के भन्नु पर्यो त, हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोला भनेर सल्लाह सुझावहरू तपाईले दिन सक्नुहुन्छ है त। ल, यति काम तपाईको जिम्मामा छ। तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरूलाई हाम्रो च्यानलबाट पढ्नको लागि सल्लाह सुझावहरू दिनुहोला है। ल भाइबहिनीहरू, फेरि पनि नमस्कार तपाईहरूलाई। के छ तपाईहरूको लकडाउन के कस्तो भइरहेको छ ल भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ भन्नुहोस् लकडाउन भएर। पक्कै पनि कतिपय भाइबहिनीहरू खुसी हुनुभएको छ, स्कुल जानु पर्दैन हैन। र कतिपय भाइबहिनीहरू सुखी पनि हुनुभएको छ, अनलाइनमा पढ्न पाइरहनु भएको छ होला है त। त्यसै गरी आज हामी के पढ्दैछौँ भने भाइबहिनीहरू, यो कक्षा 4 मा रहेको है, हाम्रो यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भनेर एउटा विषय थियो। के विषय सबैजनाले भन्नुहोस् त? हो, मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय छ। त्यसको हामीले यो सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ है त। पहिलो खण्ड हामीले पढिरहेका छौँ र यो पहिलो खण्डको हामीले करिबन 4वटा एकाइ हामीले पढिसकेका छौँ र हामी अहिले एकाइ 5 पढ्दैछौँ र आज हामी एकाइ 5 मा रहेको पृथ्वीको उत्पत्ति पढ्नेछौँ है त। र यहाँसम्म तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। निर्धक्क भएर नडराइकन तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ है त। राम्रोसँग पढ्नुहोला र नजानेका कुराहरूलाई तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। नम्बर मैले यस भिडियोको अन्तिममा दिनेछु। र भाइबहिनीहरू, आज हामी यस एकाइ 5 मा रहेको पाठ 3 है, पाठ 3 पृथ्वीको उत्पत्ति भन्ने पाठ आज हामी पढ्दैछौँ है त। पृथ्वीको उत्पत्ति भन्ने है त। त्यस्तै तपाईँलाई थाहा छ पृथ्वीको उत्पत्ति के कसरी भएको होला? केही तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है, म पनि तपाईँको उत्तरहरू सुन्छु है त। ल, को कोलाई थाहा छ भन्नुहोस् त, कसरी कसरी भएको होला? हो, कतिपयले भन्नुहुन्छ भगवानले बनाएको हैन। हो, भगवानले पनि बनाएको छ है त। हिन्दू शास्त्र अनुसार यो पृथ्वीको उत्पत्ति कसरी भयो त? भगवानले सिर्जना गर्नुभएको है त। त्यस्तै तीनवटा त्रिदेव भनेर सुन्नुभएको होला हैन, ब्रह्मा, विष्णु, महेश्वर भनेर सुन्नुभयो होला है त। उहाँहरूले हाम्रो यो पृथ्वी बनाउनु भएको हो है त। र तपाईँलाई थाहा छ यो पृथ्वीमा मात्र मानिसहरू बाँच्न सक्छन् है त, जीवजन्तुहरू बाँच्न सक्छन्। त्यस्तै अरू ग्रहहरूमा जीवजन्तुहरू हैन, मानिसहरू बाँच्न सक्दैनन् है त। यसरी तपाईँहरूले पनि बुझ्नुभएको होला हैन, हिन्दू ग्रन्थ अनुसार त्यस्तै भयो, ब्रह्मा विष्णु महेश्वरले बनाउने हैन। त्यस्तै ब्रह्माले सृष्टि गर्नुभएछ है त हिन्दू धर्म अनुसार है। त्यस्तै विष्णुले के गर्नुहुन्छ त? पालनकर्ता। अहिले हामीलाई जोगाइरहनु भएको छ नि, हामी हिँडिरहेका छौँ, बोलिरहेका छौँ, यो सबै कार्य कसले गर्नुभएको छ त? विष्णुले सम्हाल्नु भएको छ। र त्यसै गरी काल, महाकाल भनेर सुन्नुभयो होला, महादेव अथवा शिव भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ त? अथवा शङ्कर पनि भन्न सकिन्छ उहाँलाई। उहाँले के गर्नुहुन्छ? संहार गर्नुहुन्छ है त, मृत्यु दिनुहुन्छ है त, मार्ने काम उहाँको हुन्छ है। र यसरी पृथ्वीको उत्पत्ति भएको हो भन्ने कुरा हाम्रो यो हिन्दू ग्रन्थले दिएको छ यसरी। त्यस्तै हाम्रो यो क्रिस्चियनले के भनेको छ भनेपछि 7 दिनमा बनेको थियो भन्ने छ हैन। जस्तो पहिलो दिन के बन्यो रे? सूर्य बन्यो, त्यसपछि तेस्रो दिनमा पृथ्वीहरू बन्यो र सातौँ दिनमा यहाँ के उत्पत्ति भयो है त, यहाँका जीवजन्तुहरू उत्पत्ति भए भनेर दिएको छ। र त्यसै गरी यो हाम्रो मुस्लिम धर्मावलम्बीहरूले के भन्छन्, अल्लाहले बनाएको हो भनेर भनिरहेका हुन्छन् है त। अल्लाह, सुप्रिम गड अल्लाह भन्नुहुन्छ उहाँहरूले हैन। हो, उहाँले के गर्नुभएको रहेछ त, यो सृष्टिलाई के गर्नुभएको रहेछ, सृष्टिको उत्पत्ति गर्नुभएको रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ है त। त्यस्तै विभिन्न ग्रन्थ अनुसार हैन, विभिन्न धर्म अनुसार उहाँहरूको के छ त, कुराहरू पनि बेग्लै बेग्लै छ है त। उहाँहरूको बेग्लै बेग्लै छ है। कसैले भन्छ कसरी बन्यो पृथ्वीको उत्पत्ति यसरी भयो भन्छ, कसरी कसरी भयो भन्छ। त्यस्तै अब हामीले ग्रन्थ अनुसार अथवा धर्म अनुसार जाँदाखेरि त धेरै कुराहरू भए हैन। अब कसकोलाई ठिक मान्ने भन्ने कुरा आयो कि यहाँ हैन। त्यसपछि अब साइन्टिस्टहरूले के गर्न थालेछन् त भाइ बहिनीहरू, साइन्टिस्टहरूले आफ्नो एउटा थ्योरी निकाल्ने छन् है त, थ्योरीहरू निकालेछन् है। र थ्योरीहरूले वैज्ञानिकहरूलाई वैज्ञानिक भनिन्छ, साइन्टिस्ट भनेको हैन, मैले साइन्टिस्ट भने इङ्ग्लिस वर्ड हो, त्यस्तै नेपालीमा वैज्ञानिक भन्छ। र वैज्ञानिकहरूले के भनेछन् भनेपछि एउटा यो सूर्य भनेको एउटा ठुलो गोलो थियो अरे है त, एउटा ठुलो गोलो थियो, त्यो एकदम तातो न तातो डल्लो थियो है त, गोलो तातो डल्लो थियो हैन। र एक दिन के भएछ त, एउटा ताराहरू तपाईँले राति आकाशमा हेर्दाखेरि कुनै ताराहरू सर्र उडेको देख्नुहुन्छ नि, पुछ्रे तारा भन्छ त्यसलाई है। के भन्ने रहेछ, पुछ्रे तारा भन्छ हैन। सर्र उडेको तपाईँले देख्नुहुन्छ हैन। हो, त्यो पुछ्रे तारा जब यो सूर्यको नजिकबाट उडेछ हैन, नजिकबाट जाँदाखेरि के भएछ त, त्यसको शक्तिले हैन अथवा पुछ्रे ताराको शक्तिले सूर्यको ठुलो गोलोलाई के गराएछ त, उछुटिएछ है त, उछुटाएछ है। यहाँ चित्रमा देखाएको छ है त, उछुटाएछ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुछ्रे तारा उडिरहेको छ हैन, नजिकबाट जाँदाखेरि यहाँको एउटा डल्लो यसरी उछुटिएछ हैन, उछुटियो हैन, सूर्यको डल्लो उछुटिएछ हैन। उछुटिएपछि के भएछ त, धेरै टुक्राहरूमा फुटेछ हैन। र अब हामीलाई थाहा छ, तपाईँले पछि ठुलो कक्षामाहरू पढ्नुहुन्छ हैन, तपाईँले सुन्नुभएको होला गुरुत्वाकर्षण बल भनेर सुन्नुभएको होला हैन। त्यस्तै यो सूर्यको गुरुत्वाकर्षण बलले गर्दाखेरि के गरेछ त, ती डल्लाहरूलाई आफ्नो सूर्यको वरिपरि घुमाइरहेको रहेछ है त, घुमिरहे हैन, सूर्यको वरिपरि घुमिरहे है त, एउटा आकर्षणले, त्यो आकर्षणलाई हामीले गुरुत्वाकर्षण भन्छौँ है त। त्यस्तै यस्ता टुक्राहरू घुम्दै के भयो त, सुरुमा त के थियो, च्याप्टा अलि अर्कै नराम्रो नराम्रो थियो हैन, एउटा अलि अरू अरू किसिमका थिए हैन टुक्राहरू हैन, चेप्टो यताउता हैन, नमिलेका टुक्राहरू थिए। पछि बिस्तारै बिस्तारै घुम्दै घुम्दै घुम्दा घुम्दा के भयो त, यी टुक्राहरू के भएछन्, गोला र बाटुला भएछन् हैन। र गोला र बाटुला भइसकेपछि के भएछ त, हामीले यिनीहरूलाई ग्रह भनेर चिन्न थालेछौँ है त। के भनेर, ग्रह भनेर चिन्न थालेछौँ। त्यस्तै ग्रहहरूमध्ये हाम्रो पृथ्वी पनि एउटा ग्रह हो है त। हो, यही कुरा हामीले यहाँ पढेका छौँ हैन, यो वैज्ञानिकले दिएको भयो। त्यस्तै अरू हाम्रो यो ग्रन्थहरू धर्मले दिएका पनि छन्। तपाईँहरूलाई सुन्न मन छ भने हैन अरू च्यानलहरू हेर्न सक्नुहुन्छ हैन, जस्तै रामायणहरू हेर्नुहोस्, कसरी भयो उत्पत्ति भयो भनेर हैन, धर्मसँग रिलेटेड कुराहरू हेर्नुहोला, तपाईँले त्यहाँ पनि थाहा पाउनुहुनेछ है त। कसरी धर्मले भनेछ त यो यस्तो भयो भनेर भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। आफूसँग जोडिएको धर्महरूको भिडियोहरू हेर्नुहोला, तपाईँले त्यहाँ थाहा पाइसक्नुहुनेछ है त। त्यस्तै यो वैज्ञानिकले भनेको कुराहरू हामी यस पाठमा पढ्छौँ है त। ल, अब हामी यो पाठ 3 हामी सुरु गरिसकेका छौँ है, ढिला नगरिकन। अब हामी 5 देखि 10 मिनट पढ्नेछौँ र यहाँ सोधिएका अभ्यासहरू गर्नेछौँ। यहाँ तपाईँलाई एउटा, दुईटा, तिन, चारवटा अभ्यासहरू दिएको रहेछ। यी अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर ढिला नगरिकन हामी पढ्न सुरु गरौँ है त भाइ बहिनीहरू, हुन्छ? र यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। पृथ्वीको उत्पत्ति के कसरी भयो भनेर मैले आफ्नो तरिकाले तपाईँहरूलाई सिकाएँ है, एउटा धर्मअनुसार सिकाएँ र अर्को के अनुसार सिकाएँ त, एउटा बिग ब्याङ थ्योरी भन्ने थियो है त, बिग ब्याङ थ्योरी है। तपाईँले यो नामहरू भनेर अनौठो लाग्न सक्छ, के भनेको होला भन्न सक्नुहुन्छ होइन। तपाईँहरूको दिमागमा अहिले त्यति राम्रोसँग छिर्दैन, मलाई थाहा छ, त्यही भएर मैले यस्ता शब्दहरू प्रयोग गरेका छैन। सामान्य भाषामा मैले तपाईँलाई बुझाउने छु है त। ल हेर्नुहोस् के रहेछ त भन्दा भाइ बहिनीहरू, सङ्गीता र सोनाम आज कक्षामा अनुपस्थित भनेको के हो, कक्षा कोठामा गएका थिएनन् भनेको है त। एब्सेन्ट भन्नुहुन्छ नि अथवा गयल भन्नुहुन्छ नि, हो उनीहरू कक्षा कोठामा गएका रहेन रहेछन् है त।
त्यसैले उनीहरू बेलुका शिक्षकको घरमा भेट्न गए। उनीहरू के कहाँ गएछन् त? आफ्नो सामाजिक पढाउने शिक्षकको घरमा उनीहरू भेट्न गएछन् है। स्कुलमा गएका रहेछन्, कक्षामा नगएको कारण उनीहरू सरलाई भेट्न घरमा गएछन्। त्यस्तै शिक्षक र उनीहरू बीच भएको कुराकानी यस प्रकार छ भनेर सङ्गीता र सोनामको र शिक्षकको के छ यहाँ कुराकानी छ, संवाद छ। यो कुराहरू हामी पढेर पृथ्वीको उत्पत्ति के कसरी भयो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल सबैजनाले ध्यान दिएर सुन्नुहोला है। ल हेर्नुहोस्, यहाँ सङ्गीता र सोनामले के भन्नुभएछ? मिस नमस्कार भन्नुभएछ। के भन्नुभएछ? नमस्ते मिस भन्नुभएछ। त्यस्तै तपाईँहरूले पनि आफ्नो सरहरूलाई आदर गर्नुहुन्छ नि, जहाँदेखि पनि के गर्नुपर्छ त? नमस्कार भनेर सिउ निहुराउनु पर्छ है त। गुरुहरूलाई हामीले बाआमा जत्तिकै माया गर्नुपर्छ है। गुरु भनेका देवता हुन्, त्यस्तै बाआमा भनेका पनि देवता हुन् है त। भगवान भन्नुहुन्छ तपाईँहरूले होइन, अथवा के भन्नुहुन्छ, उनीहरू के हुन् त? देवता हुन् है। गुरु भनेको पनि देवता हो। त्यस्तै शिक्षकले भन्नुभएछ, नमस्कार, सन्चै छौ, आज स्कुल किन नआएका भनेर सोध्नुभएछ। मिसले के भन्नुभएछ? नमस्ते, ठिक छ होइन, सन्चै छौ तिमीहरू, आज किन नआएको नि, के गाह्रो भएको थियो र बिसन्चो भएको थियो र तिमीलाई नआएको भनेर शिक्षकले अथवा मिसले सङ्गीता र सोनामलाई भन्नुभएछ। अनि सङ्गीताले भनिन्, मिस आज घरमा काम परेकाले के किन मिस आज घरमा काम परेकाले आउन सकेनौ, कक्षामा पढेको पाठ यसो भनिदिनुहुन्छ कि भनेर सोधेछन्। के भनेछन्? आज हाम्रो घरमा धेरै काम थियो मिस, त्यसैले गर्दाखेरि हामीहरू तपाईँको कक्षामा आउन सकेनौँ, अहिले समय मिल्यो र तपाईँ कहाँ आएका छौँ। आज तपाईँले कक्षामा के के पढाउनु भयो हामीलाई यसो भनिदिनुहोस् न, तपाईँलाई बिन्ती छ, आज तपाईँले कक्षामा के के पढ्नुभयो हामीलाई भनिदिनुहोस् न भनेर सङ्गीताले आफ्नो शिक्षक मिसलाई भनेछन् है त। मिस हुनुहुँदो रहेछ है उहाँको शिक्षक। त्यस्तै शिक्षकले भन्नुभएछ, स्याबास। के भन्नुभएछ? स्याबास, यसरी चासो राखेर सोध्नु राम्रो हो है, नजानेको कुराहरू सोध्नु राम्रो हो भनेर भन्नुभयो। हामीले आज पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने बारे पढेका थियौँ। उहाँहरूले के पढाउनु भएको रहेछ त शिक्षकले कक्षामा? पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने कुरा मैले आज कक्षा कोठामा पढाएका थिएँ अथवा पढाएको थिएँ। म पनि तिमीहरूलाई यसको केही कुराहरू भन्छु है त भन्नुभएछ। र उहाँले भन्नुभएछ, वैज्ञानिकका अनुसार अरबौँ वर्षअघि ठुलो सूर्य ठुलो तातो एउटा डल्लो थियो। हेर्नुहोस्, मैले भनेको थिएँ अगाडि पनि, वैज्ञानिकका अनुसार के थियो? अरबौँ वर्ष। अब अरबौँ भनेको कति हो भन्नुलाई 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब होइन, 10 अरब, खरब, 10 खरब होइन, पदम, 10 पदम, शङ्ख, 10 शङ्ख होइन, नील, 10 नील, यस्तै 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 बढ्दै बढ्दै जान्छ है त। हो, यी कुराहरू तपाईँले गणितमा पढिसक्नु भएको छ। त्यस्तै अरबौँ अरबौँ वर्ष अघि के थियो रे? सूर्य एउटा ठुलो तातो एउटा डल्लो थियो रे है त। त्यस्तै एउटा लामपुच्छ्रे तारा सूर्यको नजिकबाट जाँदा त्यसको शक्तिले सूर्यको एउटा ठुलो टुक्रा छुट्टिएर निस्क्यो। के भयो त? अब हामीलाई थाहा छ हाम्रो यो आकाशमा, आकाश गङ्गा भनौँ होइन, यो आकाश गङ्गामा कति धेरै ताराहरू छन् है त। यो सूर्य भनेको पनि के हो? एउटा तारा हो है। सूर्य भनेको पनि तारा हो। हाम्रो पृथ्वीको अथवा हाम्रो यो सोलर सिस्टम भन्नुहुन्छ अथवा सौर्यमण्डल भन्नुहुन्छ, यसको के हो त? यो सौर्यमण्डलको के हो? एउटा तारा हो, नजिकको तारा हो है त। त्यस्तै आकाशगङ्गाहरू यहाँ धेरै छन्। आकाशगङ्गा भनेको के हो? धेरै है त। यस्ता सौर्यमण्डलहरू कति छन्, कति छन्, कति छन्, कति छन् है, धेरै छन्, लाखौँ अनगिन्ती छन् है त। त्यसलाई हामीले के भन्छौँ? सौर्यगङ्गा भन्छौँ होइन, त्यस्तै आकाशगङ्गा भन्छौँ। र सौर्यमण्डल भनेको हाम्रो यो तपाईँलाई थाहा छ नि, हाम्रो कतिवटा ग्रह छन्? 8वटा ग्रह छन् भन्ने कुरा थाहा छ हो। त्यही 8वटा ग्रहको समूह सहित सूर्यलाई के भनिन्छ? हाम्रो सौर्यमण्डल भनिन्छ है त। ल के रहेछ त? पहिला यो सूर्य एकदम ठुलो भकुन्डो रहेछ, तातो भकुन्डो रहेछ होइन, त्यस अनि 81 भकुन्डो अथवा डल्लो भनौँ। त्यस्तै 81 एक दिनको कुरा हो, लामफुस्रे भन्ने एउटा तारा हुन्छ, तारा है, ताराहरू खसिरहेका हुन्छन्, एकदेखि अर्को ठाउँमा हिँडिरहेका हुन्छन्। त्यस्तै एउटा तारा सूर्यको नजिकबाट उडेर गएछ। उडेर जाँदाखेरि के भएछ त? सूर्यको एउटा टुक्रा के भयो त? उछिटिएर निस्किएछ है त। त्यो टुक्रा अनेकौं टुक्रामा फुट्यो र एकअर्काको आकर्षण शक्तिले सूर्यको वरिपरि घुमिरहे भनेको छ। के भएछ? हो, जब त्यो लामपुच्छ्रे तारा सूर्यको नजिकबाट गयो के भएछ त? सूर्यको एउटा ठुलो टुक्रा उछिटिएछ र त्यो उछिटिएपछि के भएछ त? ती टुक्राहरू हैन, उछिटिएको त्यो ठुलो टुक्रा विभिन्न आकारमा धेरै धेरै के भन्नुहोस् त? हो, धेरै टुक्रामा फुटेछ है त। र एक आपसमा गुरुत्वाकर्षण अथवा आकर्षण शक्तिले सूर्यको वरिपरि घुमिरहे भनेर लेखेको छ है त। यसरी ती टुक्राहरू घुम्दा घुम्दै हेर्नुहोस् है, यसरी ती टुक्राहरू घुम्दा घुम्दै गोला र बाटुला हुँदै गए, जसलाई हामी ग्रह भन्ने गर्छौँ। पृथ्वी पनि तीमध्येको एउटा ग्रह हो। ग्रहबाट पनि छुट्टिएका, अलि यहाँ तल के लेखेको छ पढौँला। त्यस्तै के रहेछ त? सूर्यबाट एउटा ठुलो टुक्रा निक्लिएछ र त्यो टुक्रा अनेकौँ टुक्रामा फुटेछ भाइ बहिनीहरू, र के भएछ त? एक अर्काको आकर्षण शक्तिले सूर्यको वरिपरि घुमिरहेको छ है त। तपाईँले पछि पढ्नुहुन्छ, यो नियमहरू हो हैन। ठुलो वस्तुको वरिपरि सानो वस्तुहरू घुम्छन् है, अथवा ठुलो वस्तुले सानो वस्तुलाई आफूतिर तान्छ, आफ्नो केन्द्रतिर तान्छ भन्ने कुराहरू तपाईँले पछि पछि पढ्नुहुनेछ है त। त्यही केन्द्रतिर तानेर ती टुक्राहरू के भयो त? एकअर्कामा सूर्यको वरिपरि घुमिरहेछन् हैन। ती टुक्राहरू घुम्दा घुम्दै कस्ता भएछन् त? गोला र बाटुला भएछन्, जसलाई नै हामीले के भन्छौँ त? ग्रह भन्छौँ रे भनेको छ है त। ग्रहबाट पनि उछुटिएका है टुक्रालाई उपग्रह भनिन्छ। चन्द्रमा पृथ्वीको उपग्रह हो भनेको छ। हेर्नुहोस् के भयो, हेर्नुहोस् है, सुरुमा ठुलो बल थियो, भकुन्डो थियो, पुच्छ्रे तारा यहाँदेखि उड्यो, यहाँदेखि चोक्टो निक्ल्यो होइन, एउटा टुक्रा निक्ल्यो, छुट्यो, छुटेर अलि टाढा गयो, टाढा गएपछि यो पनि टुक्रियो, टुक्रिएर हेर्नुहोस् त के भयो, ग्रहहरूमा परिणत भएछन् है त। त्यही ग्रहहरूमा परिणत भएपछि यो हाम्रो यो पृथ्वी भन्नेमा के रहेछ त भन्नुहोस्, हाम्रो पृथ्वीमा मात्र जीवन निर्वाह गर्न सकिने रहेछ है त। जीवजन्तुहरू बाँच्न सक्ने रहेछन्, पानीको छ, हावा छ, सबै मिलेको छ है त। त्यस्तै अब टुक्राहरूलाई के भनिन्छ? ग्रह भए। अब ग्रहबाट पनि के हुन्छ त भन्नुहोस् त? छुट्टिएका टुक्रालाई के भनिने रहेछ? चन्द्रमा भनिने रहेछ हैन, उपग्रह भनिन्छ। हो, त्यस्तै पृथ्वीको एउटा उपग्रह छ जसको नाम के रहेछ भाइ बहिनीहरू? के रहेछ? चन्द्रमा भनिने रहेछ है त। ग्रहबाट पनि टुक्रिएका टुक्रालाई के भन्छ? अरू उछुटिएको टुक्रालाई उपग्रह भनिन्छ। त्यस्तै हाम्रो पृथ्वीको एउटा मात्र उपग्रह जसको नाम चन्द्रमा हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। राति देख्नुहुन्छ नि टलक्क टल्किएको चन्द्रमा हैन, बाहिरतिर बसेर टक्क आकाशमा हेरेर गुनगुनाउनुहुन्छ होला हैन, त्यो माथि आकाशमा डुल्न पाए कस्तो हुन्थ्यो हैन, अन्तरिक्षमा जान पाए भन्ने कुराहरू तपाईँले सोच्नुहुन्छ होला। अभियस तपाईँहरूलाई सोच आउँछ हैन, मलाई पनि आउँथ्यो तपाईँहरू जस्तो हुँदाखेरि है। त्यही भएर मैले धेरै पढ्थेँ, पढेको पढाइ गर्थेँ अन्तरिक्षमा जाने भनेर है त। अब त्यो सपना पुरा हुन्छ हुँदैन त्यो त अब पछि समयले नै बताउँछ भाइ बहिनीहरू, र तपाईँहरू पनि राम्रोसँग पढ्नुहोस् है त। ल के रहेछ? ग्रहबाट पनि टुक्रिएको टुक्रालाई के भन्छ अथवा छुट्टिएका टुक्रालाई के भन्ने रहेछ भाइ बहिनीहरू? हो, हामीले उपग्रह भन्ने रहेछौँ। जस्तै चन्द्रमा पृथ्वीको उपग्रह रहेछ। यसरी के भयो त? पृथ्वीको उत्पत्ति भएको रहेछ है त। त्यस्तै पृथ्वीमा जीवजन्तुको उत्पत्ति कसरी भयो मिस भनेर सोधेको छ। हेर्नुहोस्, हामीलाई थाहा छ पृथ्वीमा मात्र जीवजन्तुको उत्पत्ति भएको छ है त। अब कसरी भएको होला भन्छ है त। त्यस्तै वैज्ञानिकहरूले विभिन्न प्रकारको हैन धेरै थ्योरीहरू निकाल्नु भएको छ। अब ती थ्योरीहरूलाई मैले तपाईँलाई बुझाएर अहिले तपाईँले बुझ्नुहुन्न, मलाई थाहा छ हैन। अब यहाँ जे लेखेको छ त्यही लेखौँ है त। अब सामान्य भाषामा बोल्दाखेरि के हुन्छ भने जब पृथ्वी के भयो, टुक्रियो हैन, टुक्रियो भन्नाले अब जब सूर्यबाट टुक्रिएर पृथ्वी बन्यो हैन, पृथ्वी बन्दाखेरि के भयो त? बिस्तारै सेलाउँदै के भयो त? बाफ निस्क्यो हैन। धेरै तातो थियो, तातो त सेलाउनु पर्यो हैन, तातो के भयो? सेलायो। सेलाएपछि तातो तपाईँले देख्नु भएको होला, तातो डल्लोमा पानी हाल्ने भने के हुन्छ? धुवाहरू बाफहरू बन्छ नि, हो त्यसलाई के भन्छ? बादल बन्छ है त। बाफ बाफ मिसिएर बादल बन्छ। त्यसबाट के भयो? पानी पर्न थाल्यो भनेको छ। हेर्नुहोस् के भएछ, पृथ्वी सेलाउँदै जाँदा धेरै बरफ निस्क्यो, बाफ निस्क्यो र बादल बन्यो, त्यसबाट पानी पर्न थाल्यो। हेर्नुहोस्, र पानी कसरी पर्छ भन्दाखेरि भाइ बहिनीहरू, सूर्यबाट आएको किरणले है, सूर्यबाट आएको किरणले यहाँ भएको पानीलाई बाफ बनाएर माथि आकाशतिर लग्छ र ती बाफहरू एक आपसमा जोडिएर बादल बन्छन् र बादल बादल एक आपसमा जोडिएर ठोकिएर के भन्छ त, वर्षा बनेर हाम्रो यो पृथ्वीमा झर्छ है त। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो पानीबाट नदीनाला र महासागरहरू बने हो। तपाईँलाई थाहा छ पृथ्वीको दुई भाग के छ, तीन भाग मध्येको दुई भाग के छ, महासागर पानी छ हैन। त्यस्तै एक भाग मात्र के छ, जमिन छ भन्ने कुरा हामीलाई थाहा छ। अग्ला भागहरू के भए, हिमालहरू भए, पहाड बने। त्यसपछि बिस्तारै पृथ्वीमा बोट बिरुवा र जीवजन्तुको उत्पत्ति भयो। सुरुमा पानीमा बस्ने जीवहरूको उत्पत्ति भए र पछि जमिनमा बस्ने जीवहरूको उत्पत्ति भए भनेर यहाँ लेखेको छ। के रहेछ, पृथ्वी कसरी बन्यो त्यो त थाहा भयो हैन। पुच्छ्रे तारा जब ठुलो अथवा सूर्यको नजिकबाट जाँदाखेरि सूर्य टुक्रिएर के भएछ त, ठुलो टुक्रा उछुटिएछ र त्यो उछुटिँदाखेरि विभिन्न टुक्राहरूमा हैन, साना साना टुक्राहरूमा फेरि टुक्रिएछ र ती टुक्राहरू के भयो त, गुरुत्व अथवा आकर्षण बलले गर्दाखेरि उनीहरू सूर्यको पछि पछि घुमिरहे र पछि पछि घुम्दा घुम्दै के भयो त, उनीहरू गोला र बाटुला भए र तिनीलाई हामीले ग्रह भनिन्छ र ग्रहबाट उछुटिएका ती टुक्राहरूलाई हामीले उपग्रह भन्छौँ। त्यस्तै पृथ्वीको उपग्रहको नाम के हो थाहा छ? हो, चन्द्रमा भनिन्छ है त। त्यस्तै जीवजन्तुको उत्पत्ति कसरी भएछ त? अब पहिला पृथ्वी त टाढा गयो, टाढा जाँदाखेरि सूर्यबाट टाढा जाँदाखेरि के हुन्छ, चिसायो हैन, सेलायो। सेलाउँदाखेरि चिसिँदाखेरि के हुन्छ, बाफ निक्लिन्छ। तातो ठाउँबाट चिसायो भने के हुन्छ, बाफ निक्लिन्छ। त्यो बाफ माथितिर उठ्दै गएर हाम्रो यो सौर्यमण्डल वायुमण्डलमा गएर के भयो त, एक आपसमा टाँसिएर हैन, एक आपसमा मिसिएर बादल भएछन् र ती बादल बादल ठोकिँदाखेरि पानी परेछ हैन। पानी परेर के भयो, खोला नदीनालाहरू भए र सुरुको र यो संसारमा सबैभन्दा पहिलोचोटि के भन्नुहोस् त, के भयो, उत्पत्ति भएको जीवजन्तुहरू कहाँ, पानीमा बस्ने जीवहरू उत्पत्ति भएका थिए है। सुरुमा यो संसारमा पानीमा बस्ने जीवहरू उत्पत्ति भएका थिए। जस्तै तपाईँले कीटाणुहरू भन्नुहुन्छ नि, ब्याक्टेरिया फेज भन्छ, ब्याक्टेरिया भाइरसहरू उत्पत्ति भएका थिए। त्यसपछि डाइनोसर्सहरू आए हैन। अब धेरै धेरै के छ, फेजहरू छ हैन। ती फेजहरूमा धेरै धेरै प्रकारका कार्यहरू भए हैन। के के भए, लोप भए, नयाँ नयाँ जीवहरू आउँदै गरे, जाँदै गरे र बिस्तारै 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 हामी मान्छेको उत्पत्ति भएको हो है त। र यसरी हामीले पृथ्वीको उत्पत्तिको बारेमा धेरै कुराहरू सिकिसकेका छौँ भाइ बहिनीहरू र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू जानिसक्नु भएको छ होला र यहाँसम्म बुझ्नु पनि भइसकेको छ। ठिक छ, अब हामी के गर्नु पर्यो त, क्रियाकलापतिर जानुपर्ने हुन्छ है त। बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् है। पक्कै पनि बुझ्नु भएको छ होला है त। तपाईँहरूले के गर्नु पर्यो, अब तपाईँहरू जुन धर्म मान्नुहुन्छ त्यो धर्म अनुसार पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने कुरा तपाईँले खोज्नु होला है। युट्युबमा खोज्नु होला, भेटाउनुहुन्छ, अथवा आफ्नो बुवा मम्मीलाई सोध्नु होला, उहाँहरूले पनि तपाईँलाई बताउनुहुन्छ है त, भन्नुहुन्छ। त्यस्तै गरी क्रियाकलापमा हामी गएका छौँ भाइ बहिनीहरू, सबैजनाले पढ्नुहोस्। एक नम्बरमा के लेखेको रहेछ पढौँ है, पढौँ। के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ तलका प्रश्नको उत्तर देऊ। के? तलका प्रश्नको उत्तर देऊ भनेको छ। त्यस्तै क नम्बरमा छ पृथ्वी कसरी बनेको हो भनेको छ हैन। अब पृथ्वी कसरी बनेको यो त थाहा छ, कसरी बनेको? जब पुच्छ्रे तारा सूर्यको नजिकबाट के भयो त, नजिकबाट जाँदा त्यसको शक्तिले के भयो, सूर्यको एउटा टुक्रा छुट्टियो हैन। त्यो टुक्रा छुट्टियो, छुट्टिँदाखेरि त्यो टुक्रा धेरै धेरै के भयो भन्नुहोस् त, धेरै टुक्राहरूमा फुट्यो। अनि त्यो फुटेको टुक्राहरू के भयो त, सूर्यको शक्तिले आकर्षण भएर वरिपरि घुमिरहे हैन। र घुम्दा घुम्दै उनीहरू के भयो त, गोला र बाटुला भए। यसरी ग्रहहरू बने र त्यही ग्रहहरूमध्ये एउटा हाम्रो सूर्य पनि ग्रह, के अरे पृथ्वी पनि ग्रह हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यहाँनिर लेख्न सक्नुहुन्छ है। ल अब यो यति लेख्नुपर्छ। सूर्य ठुलो तातो एउटा डल्लो थियो। एउटा लामपुच्छ्रे तारा सूर्यको नजिकबाट जाँदा त्यसको शक्तिले सूर्यको एउटा ठुलो टुक्रा छुटिएर निस्क्यो।
त्यो टुक्रा अनेकौं टुक्रामा फुट्यो र एकअर्काको आकर्षण शक्तिले सूर्यको वरिपरि घुमे। यसरी ती टुक्राहरू घुम्दा घुम्दै गोला र बाटुला हुँदै गए, जसलाई हामी ग्रह भन्नेछौँ। पृथ्वी पनि तीमध्येको एउटा ग्रह हो भनेर यति तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। ल, यति तपाईँले लेख्नुहोला, यसलाई मिलाएर लेख्न सक्नुहुन्छ है त। ल, यति लेख्नुपर्ने हुन्छ, लेख्नुहोला है। ल, तपाईँहरूलाई थाहा छ कसरी लेख्ने भन्ने। त्यस्तै ख नम्बरमा छ, लेख्नुहोला है, सार्नुपर्छ नि है त। फेरि लेख्नुहोला भन्न त भने मैले, फेरि तपाईँले नलेख्नुहोला, त्यो त नराम्रो हुनेछ है। त्यस्तै पृथ्वी सुरुमा कुन रूपमा थियो भनेको छ। पृथ्वी सुरुमा कुन रूपमा थियो ल भन्नुहोस्, कुन रूपमा थियो? के थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ है त। कुन रूपमा थियो त? हो, पृथ्वी सुरुमा एउटा तातो डल्लोको रूपमा थियो है त। कस्तो? तातो डल्लोको रूपमा थियो। पछि बिस्तारै बिस्तारै सेलायो हैन, अनि जीवको उत्पत्ति भयो भनेर हामीले पढेका थियौँ हैन त। हो, यहाँनिर हेर्नुहोस्, पृथ्वी सेलाउँदै जाँदा धेरै बरफ निस्क्यो, बादल बन्यो, त्यसबाट पानी पर्न थाल्यो, यो पानीबाट नदीनाला यताउता भए हैन, पछि जमिनमा बस्ने जीवहरू उत्पत्ति भयो भनेर यहाँ लेखेको छ। त्यस्तै सुरुमा के रहेछ त? एउटा तातो डल्लोको रूपमा रहेछ पृथ्वी है। त्यस्तै ग नम्बरमा छ, सुरुमा पृथ्वीमा जीवजन्तु र बोट बिरुवा नहुनको कारण के हो भनेको छ। किन हो त? पृथ्वी धेरै तातो थियो है, पृथ्वी धेरै तातो थियो है त, तातो थियो, त्यसैले के भयो त? बोट बिरुवाहरू भएका थिएनन् है त। अब यहाँ लेख्नुहुन्छ पृथ्वी तातो भएका कारण, अब तपाईँ लेख्नु पर्यो है त, सुरुमा अथवा पृथ्वी तातो भएका कारण जीवजन्तु र बोट बिरुवाहरू नहुनुको कारण हो भनेर लेख्न पनि सक्नुहुन्छ। अथवा सुरुमा पृथ्वीमा के थियो? पृथ्वीमा के थियो? पानीहरू थिएन हैन, अथवा जीवजन्तुहरूको विकासहरू भएको थिएन भनेर यसरी तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ है। अथवा तपाईँले के लेख्नुहुन्छ? जब पृथ्वी बन्यो त्यतिखेर यो एउटा तातो डल्लो थियो, यहाँ केही पानीहरू थिएन हैन, जसका कारण जीवजन्तु र बोट बिरुवाहरू उत्पत्ति भएका थिएनन् भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै पृथ्वी सुरुमा कुन रूपमा थियो भनेको एउटा तातो डल्लोको रूपमा थियो है। त्यस्तै ग नम्बर छ, पृथ्वीमा नदी नाला र समुद्रहरू कसरी बने भनेको छ। यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ कसरी, हेर्नुहोस्, जब पृथ्वी सेलाउँदै गयो हैन, पृथ्वी सेलाउँदै जाँदाखेरि के भयो? धेरै बाफहरू निस्क्यो र बादल बन्यो, त्यसबाट पानी पर्न थाल्यो, यो पानीबाट नदी नाला र महासागरहरू, महासागर भनेको समुद्रहरू है त, समुद्रहरू बने भनेर तपाईँले लेख्न सक्नुहुन्छ। के लेख्ने रे? घ नम्बरको उत्तर, जब पृथ्वी सेलाउँदै जाँदा अथवा जब पृथ्वी बन्यो, पृथ्वी बनिसकेपछि ऊ पृथ्वी बिस्तारै बिस्तारै सेलाउँदै जाँदै थियो। सेलाउँदै जाँदाखेरि के हुने रहेछ त भाइ बहिनीहरू हैन? सेलाउँदाखेरि के हुन्छ? बाफ उठ्छ, तपाईँले देख्नुभएको छ हैन, पानी तताएर छोड्नुभयो भने के हुन्छ? बाफ उठ्छ नि सेलाउँदाखेरि। हो, त्यस्तै बाफहरू उड्दै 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 माथि गए हैन, वायुमण्डलमा गए हैन, अनि त्यहाँ गएर के भयो त? एक आपसमा जोडिए हैन, एक आपसमा उनीहरू टाँसिन थाले हैन। टाँसिँदै गएपछि उनीहरू के भयो त? बादल बने र बादल बन्दै जाँदा के भयो? गरुङ्गो हुन थाले हैन। बादलहरू एक ठाउँमा ठोकिँदाखेरि गड्याङ गुडुङ आवाज आउँछ, तपाईँलाई थाहा छ हैन। हो, गड्याङ गुडुङ गर्दै के भयो त? पानीका थोपाहरू बनेर पृथ्वीमा झरे है त। हो, त्यही पानीका थोपाबाट के भयो त? नदीनालाहरू, समुद्रहरू, महासागरहरू बनेका हुन् भनेर तपाईँले लेख्न सक्नुहुनेछ है त। ल, यति लेख्नुहोला, सजिलो छ, एकदम धेरै सजिलो छ र तपाईँहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ है त। अब त धेरै पढ्नु भइसक्यो नि हैन, यस्ता कुराहरू कसरी लेख्ने भन्ने कुराहरू तपाईँलाई मभन्दा पनि छर्लङ्ग थाहा छ है। त्यस्तै 2 नम्बरमा छौँ हामी। के लेखेको छ 2 नम्बरमा हेर्नुहोस्। तलका वाक्यहरूका अगाडि ठिक भए ठिक र बेठिक भए क्रस चिन्ह लगाएर कापीमा सारा भनेको छ। ल, अब मैले ठिक भए ठिक लेखिदिन्छु, क्रस भए क्रस लेखिदिन्छु, तपाईँले सार्नुहोस् है त। त्यस्तै अरबौँ वर्ष अगाडि सूर्य अनेकौँ गुणा ठुलो थियो भनेको छ। हो नि, अरबौँ वर्ष अगाडि के भएको हो त?
थाहा छ तपाईँलाई के भएको हो? हो, पृथ्वी बनेको हो हैन। त्यस्तै पृथ्वी बन्नुभन्दा अगाडि के थियो? सूर्य एउटा ठुलो ठुलो के थियो? गोलोमा थियो है त। सूर्य अनेकौं गुणा ठुलो थियो भनेको छ, ठिक हो। त्यस्तै लामपुच्छ्रे तारा सूर्यको नजिक आयो तर धन्न ठोकिएन भनेको छ। हो, ठोकिएको थिएन है, नजिकबाट गएको हो है त, नजिकबाट गएको हो तर धन्न ठोकिएन लेखेको छ। यो ठिक हो हुन त है त, तर ठोकिएको थिएन। त्यस्तै पृथ्वी ग्रह होइन भनेको छ, यो गलत हो। पृथ्वीलाई ग्रह भनिन्छ है त, पृथ्वीलाई ग्रह भनिन्छ। त्यस्तै पृथ्वी सेलाउँदै जाँदा खुम्चिँदै खँजिलो हुन थाल्यो भनेको छ, यो गलत हो। त्यस्तै ठुला गहिरा खाडलहरू पनि पानीले भरिएर पहाड र हिमाल भयो भनेको छ, यो गलत हो है त। खाल्डो भरिएर, खाल्डोमा पानी भरेर पहाड र हिमाल हुन्छ त? हुँदैन है त। खाल्डो भरिएपछि के हुन्छ त भन्नुहोस्? खाल्डो हैन, अग्ला भागहरू पो हिमाल र पहाड बने हैन। त्यस्तै खाल्डोहरूमा के भयो त? पानीहरू भरिए है त। अब यहाँ के लेखेको छ? ठुला गहिरा खाडलहरू पानीले भरिएर पहाड र हिमाल भयो भनेको छ, यो एउटा गलत वाक्य हो है त। त्यस्तै पृथ्वी सेलाउँदै जाँदा धेरै बाफ निस्क्यो भनेको छ, यो ठिक वाक्य हो। हो, हामीले माथि पढेका थियौँ हैन, पृथ्वीमा कसरी नदी नालाहरू समुद्रहरू बन्यो भन्दाखेरि यो कुरा हामीले पढेका थियौँ। जब पृथ्वी सेलाउँदै जान्छ धेरै बाफहरू निस्किन्छ, ती बाफहरू माथि गएर बादल बन्छन् र बादलहरू एक आपसमा ठोकिएर के भन्छ त? पानी हुन्छ र त्यो पानी तल पृथ्वीमा आएर हामीले पानी परेको भन्छौँ है त। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल, यसरी हामीले यो लेखिसकेका छौँ। यहाँसम्म तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ, धेरै कुराहरू बुझिसक्नुभयो। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है त। ल, 3 नम्बरमा के छ? सबैजनाले पढौँ। हो, यहाँ लेखेको रहेछ पृथ्वीको उत्पत्ति हुँदाको बखतको विभिन्न आकारको चित्र बनाई साथीलाई देखाऊ र बनाएको चित्र पनि हेर भनेको छ। तपाईँले यो चित्र बनाउनु पर्ने हुन्छ, यो चित्र बनाउनु होला। यहाँ 1 नम्बर भनेको छ, यो 1 नम्बरमा, यो 2 नम्बरमा, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर र यो कति नम्बर? 6 नम्बर है। यो तपाईँले गराउनु होला है त। यी चित्रहरू बनाएर तपाईँले के गर्नु पर्यो? आफ्नो साथीहरूलाई देखाउनु होला है। सजिलो छ, देखाउनु होला, धेरै रमाइलो पनि हुन्छ है त। त्यस्तै साथीहरूले पनि बनाउनुहुन्छ, कसले राम्रो चित्र बनाउने भन्ने कुरा पनि त हामीले थाहा पाइहाल्यौँ नि हैन। साथीले कस्तो बनाउनु रहेछ यो कुरा हामीलाई थाहा हुन्छ है त। ल, त्यस्तै हामी अब भाइ बहिनीहरू हामी कहाँ जान्छौँ भन्दाखेरि प्रश्न नम्बर 4 मा जान्छौँ है। ल, यहाँसम्म तपाईँले बुझ्नुभयो। प्रश्न नम्बर 3 को यो तपाईँले चित्र बनाउनु पर्ने हुन्छ, चित्र बनाउनु होला है त। त्यस्तै हाम्रो सौर्यमण्डलमा भएका ग्रहहरूको नाम सोधखोज गरी लेख भनेको छ। अब तपाईँले लेख्नुपर्ने हुन्छ है त। तपाईँको सौर्यमण्डलमा भएका ग्रहहरूको नाम सोधखोज गरी लेख भनेको छ। 8वटा ग्रह छ। पहिला हामीहरू तपाईँहरू जस्तै हुँदाखेरि 9वटा ग्रह थियो है, 9वटा ग्रह थियो। पछि हामी जब 7 कक्षामा पढ्न थाल्यौँ त्यतिखेर वैज्ञानिकहरूले एउटा ग्रहलाई हटाए र अहिले कतिवटा छ? जम्मा जम्मी 8 ग्रहहरू छन् है त। ए, 8 ग्रहहरू छन्। अब त्यसको नाम खोज्ने जिम्मा तपाईँलाई दिन्छु म है त। ल, यो ग्रहहरूको नाम तपाईँले लेखेर के गर्नु पर्यो त? साथीहरूलाई सुनाउनु पर्ने हुन्छ। ल, 8वटा ग्रहको नाम तपाईँलाई थाहा छ भने लेख्नुहोस्, नत्र म भनिदिन्छु, लेख्नुहोस् है। पहिलो ग्रह पृथ्वीभन्दा नजिकको ग्रह बुध हो है, शुक्र हो, त्यसपछि नत्र म लेखिदिन्छु, ल यसलाई सार्नु होला। 8वटा ग्रहहरू छन् है त। अब के के हुन् म भनिदिन्छु है, तपाईँहरू लेख्नुहोला। त्यस्तै बुध हुन्छ, त्यस्तै शुक्र है त, त्यस्तै पृथ्वी। तपाईँले विज्ञानमा पनि पढ्नुभएको होला है त। त्यस्तै मङ्गल हुन्छ है, त्यस्तै मङ्गलपछि के आउँछ? हो, बृहस्पति आउँछ है त। त्यस्तै बृहस्पति पछि आउँछ हाम्रो शनि आउँछ, त्यस्तै शनि पछि आउँछ अरुण आउँछ है, र अरुण पछि के आउँछ त? वरुण आउँछ है त। अरुण र वरुण भनेर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, 8वटा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर यहाँ लेखेको छ है त। त्यस्तै पहिला एउटा अर्को पनि थियो जसलाई अङ्ग्रेजीमा प्लेटो भन्थ्यो हैन, प्लुटो भनिन्थ्यो।
अब प्लुटोलाई नेपालीमा के भनिन्छ त्यो त मलाई थाहा थिएन है त, थाहा छैन। त्यतिखेर प्लुटो थियो र पछि हामी यो पढ्यौँ। र यसरी हामीले के गर्यौँ त, हाम्रो सौर्यमण्डलमा रहेका विभिन्न ग्रहहरूको नामहरू हामीले थाहा पाइसक्यौँ। र भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोला। केही त्यस्ता प्रश्नहरू छन् भने, केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई 98 4 95 95 95 यहाँ मिलेन, 95 8 95मा है, कतिमा भन्नुहोस् त, हो 98 4 95 95 8 95मा फोन गरेर है त, फोन गरेर अथवा यसमा म्यासेज गरेर, म्यासेज कहाँ गर्ने, भाइबर, टेलिग्राम र वाट्सएपमा है त, म्यासेज गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है त। तपाईँहरू पढ्नुहुन्छ मलाई थाहा छ, अझै राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।